आज हामी क्लास 10 को सामाजिक अध्ययन अर्थात् सोसल स्टडिजको च्याप्टर 2 अर्थात् एकाइ 2 को विकास र विकासका पूर्वाधार भन्ने एकाइ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले यही सब्जेक्टको चाहिँ एकाइ 1 अपलोड गरिसकेका छौँ। तिमीहरूले यदि हेरेका छैनौ भने हाम्रो च्यानलमा हेर्न सक्छौ र अन्य सब्जेक्टहरू कम्पलसरी म्याथ, अप्सनल म्याथ, साइन्सहरूको चाहिँ च्याप्टरहरू हामीले सोल्युसन गरेर हालिसकेका छौँ। त्यो पनि हाम्रो च्यानलमा गएर चेकआउट गर्न सक्छौ। र अबका दिनहरूमा पनि तिमीहरू यस्तै सोल्युसनहरू चाहन्छौ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्छौ। तिम्रो एक सब्सक्राइबले चाहिँ हामीलाई भिडियो बनाउने मोटिभेसन मिल्नेछ। सो आजको भिडियो चाहिँ हामी सुरु गरौँ। एकाइ 2 रहेको छ होइन, क्लास 10 को सोसलको। अब यसको चाहिँ एकाइ 2 मा पहिलो पाठ चाहिँ मानव विकास सूचकाङ्क रहेको छ। यसको चाहिँ सबभन्दा अगाडि हेर क्रियाकलापमा हामी जाउँ। क्रियाकलापको 1 नम्बरमा हाल प्रकाशित HDI अनुसार नेपालको शिक्षा, स्वास्थ्य र औसत आयुको अवस्था इन्टरनेटबाट चाहिँ प्रस्तुत गर्नुहोस् र कुनै एक सार्क मुलुकको चाहिँ अवस्था तुलना गर्नुहोस् भनेर 1 नम्बरको क्वेसन क्रियाकलापमा दिएको छ। मैले चाहिँ गरिसकेको छु। त्यसै 2 नम्बरमा हेर, विश्वको उच्च र न्यून मानव विकास सूचकाङ्क भएका पाँच पाँचवटा मुलुक खोजी गरी तालिकामा देखाउनुहोस् भनेको छ। 2 नम्बरको चाहिँ यो भइसकेको छ। 2 नम्बरको चाहिँ मैले क्वेसन देखाएको छु, जस्तै उत्तर उतापट्टि छ। 1 नम्बरको चाहिँ यो उत्तर हो है, तिमीहरूले हेर्न सक्छौ। त्यस्तै 2 नम्बरमा हेर, मैले लेखिसकेको छु विश्वको उच्च र न्यून मानव विकास सूचकाङ्क भएका पाँच पाँचवटा मुलुक खोजी तालिकामा देखाउनुहोस् भनेर 2 नम्बर क्वेसन थियो होइन। यो चाहिँ मैले यहाँ देखाइसकेको छु। मैले स्रोत चाहिँ मानव विकास प्रतिवेदनको चाहिँ 2022 को भनेर देखाएको छु है। स्रोत पनि खोलाउनु पर्ने हुन्छ है। 2 नम्बरको भइसकेको छ र हामी अब अभ्यासमा गइसकेका छौँ। अभ्यासको 1 नम्बरमा के क्वेसन सोधेको छ त भन्दा मानव विकास सूचकाङ्क भनेको के हो भनेर सोधेको छ। उत्तर यहाँ छ 1 नम्बरको उत्तर। त्यस्तै 2 नम्बरमा हेर, मानव विकास सूचकाङ्क प्रतिवेदन 2022 मा धेरै सार्क मुलुकको चाहिँ मानव विकास अवस्था कमजोर हुनुको कारण उल्लेख गर्नुहोस् भनेको छ। मैले उल्लेख गरिसकेको छु। यस्तै पोइन्ट पोइन्ट लेख्नुपर्छ। सामाजिकमा चाहिँ कुनै पनि क्वेसनको चाहिँ उत्तर लेख्दाखेरि चाहिँ तिमीहरूले एक पेज पुरै लेख्छौ भनेर भन्दा पनि राम्रै हुन्छ, तर पनि एक पेजमा पनि तिमीहरूले यस्ता पोइन्ट पोइन्ट लेखेर अनि लास्टमा निष्कर्षको रूपमा लेख्छौ भने त्यसमा चाहिँ बढी मार्क्स आउन सक्ने सम्भावना हुन्छ है। यसरी लेख राम्रो हुन्छ है। पोइन्ट पोइन्ट लेख्नु चाहिँ सामाजिकमा राम्रो हुन्छ। त्यस्तै हामी 2 नम्बरले गरिसकेका छौँ। 2 नम्बरको भइसकेको छ। त्यस्तै 3 नम्बरमा हेर, मानव विकास सूचकाङ्कको आवश्यकता चाहिँ औल्याउनुहोस् भनेर भनेको छ है। यो चाहिँ मैले यहाँ लेखिदिइसकेको छु, क ख ग घ भनेर पोइन्ट पोइन्ट लेखेको छु। पोइन्ट पोइन्ट लेख्नुपर्ने हुन्छ है। 4 नम्बरमा हेर, मानव विकास सूचकाङ्क नेपालको चाहिँ मानव विकास सूचकाङ्कमा चाहिँ सुधार गर्नुपर्ने पक्षहरू कुन कुन होला र ध्यान दिनुपर्ने होला भनेर सोधेको छ। 4 नम्बरको क्वेसन मैले यो क ख ग घ उतापट्टि पनि छ भनेर मैले गरिसकेको छु है। 2 नम्बरको भइसकेको छ हाम्रो। यसरी मैले च्याप्टर 1 सकाइसकेको छु। च्याप्टर 1 चाहिँ हाम्रो मानव विकास सूचकाङ्क थियो। अब हामी च्याप्टर 2 मा गइसकेका छौँ। च्याप्टर 2 मा चाहिँ हाम्रो दिगो विकास रहेको छ। अब दिगो विकासमा चाहिँ हामीले क्रियाकलाप हेरौँ। सबभन्दा पहिला क्रियाकलापमा चाहिँ दिगो विकासका सन्दर्भमा तपाईँको समुदायमा भएका राम्रा अभ्यास खोजी प्रस्तुत गर्नुहोस् भनेको छ। मैले यहाँ खोजेर चाहिँ प्रस्तुत गरिदिइसकेको छु। अन्त्यमा चाहिँ मेरो समुदायमा यस्तो यस्तो भएको थियो भनेर लेखिदिइसकेको छु है। तिमीहरूले त्यो पनि लेख्न सक्छौ। त्यसै 2 नम्बरमा हेर, तपाईँको समुदायमा चाहिँ निर्धारणीन कुनै एक विकास आयोजनाको चाहिँ कार्यस्थलमा गएर दिगो विकासको अवधारणा अनुरूप सञ्चालन भए नभएको सन्दर्भमा आयोजकसँग चाहिँ सोधपुछ गरी विवरण प्रस्तुत गर्नुहोस् भनेको छ। मैले विवरण चाहिँ प्रस्तुत गरेको छु। यहाँ मैले यसरी पोइन्ट लेखेर चाहिँ के के भइरहेको छ त्यहाँ दिगो विकासको अवधारणामा आधारित छ कि छैन भनेर चेक गरेर लेखिसकेको छु होइन। तिमीहरूले पनि लेख्न सकिहाल्छौ। हामी 3 नम्बरमा तल दिएका दिगो विकासका आयाम अध्ययन गरी सोधिएका प्रश्न उत्तर दिनुहोस् भनेको छ। 3 नम्बरको क्वेसन है। मैले यो क ख ग अनि त्यसरी गरेर गरिदिइसकेको छु है। पोइन्ट पोइन्ट पनि लेखिदिइसकेको छु। यो पनि तिमीहरूले देख्न सक्छौ है। अभ्यासमा हामी पुगिसकेका छौँ च्याप्टर 2 को। अभ्यासको 1 नम्बरमा के क्वेसन सोधेको छ त भन्दा दिगो विकास अवधारणालाई प्रष्ट पार्नुहोस् भनेको छ। 1 नम्बरको क्वेसन है। मैले अवधारणालाई प्रष्ट पारिदिएको छु। त्यस्तै 2 नम्बरमा हेर, अव्यवस्थित विकासले चाहिँ विनाश निम्त्याउँछ, पुष्टि गर्नुहोस् भनेको छ 2 नम्बरको क्वेसन। मैले उत्तर चाहिँ तल उल्लेखित बुँदाहरूले प्रष्ट पारेको छ भनेर लेखेको छु। यसरी बुँदाहरू लेख्नु पर्ने हुन्छ, राम्रो हुन्छ है। बुँदाहरू लेख्यो भने चाहिँ एकदम राम्रो हुन्छ है। यस्तो सोसलमा चाहिँ मैले त्यो पनि लेखिसकेको छु। त्यस्तै 3 नम्बरमा हेर, दिगो विकासका लागि तपाईँ कसरी योगदान दिन सक्नुहुन्छ भनेर 3 नम्बरको क्वेसन सोधेको छ। 3 नम्बरको उत्तर मैले चाहिँ दिन सक्ने योगदान यसरी मैले योगदान दिन सक्छु भनेर यसरी सबभन्दा पहिला यसरी लेख, पछाडि यसरी पोइन्ट पनि लेखिदियो हौ। 1 2 3 4 5वटा पोइन्ट चाहिँ मैले लेखिदिइसकेको छु 3 नम्बरको। अनि 4 नम्बरमा हेर, दिगो विकासका उद्देश्यको चाहिँ सूची तयार पार्नुहोस् भनेको छ। सूची मैले दिगो विकासको उद्देश्यलाई तल सूचीबद्ध गरिएको छ भनेर लेखेको छु सबभन्दा अगाडि उत्तर भनेर। अनि मैले यहाँ सूची तयार पारिदिएको छु है, तिमीहरूले पनि देख्न सक्छौ। त्यस्तै अब हामी सामुदायिक कार्यतर्फ गइसकेका छौँ। सामुदायिक कार्यमा चाहिँ हेर, क्वेसन के सोधेको छ त तपाईँको समुदायमा चाहिँ सञ्चालित कुनै एक विकास आयोजनाको अध्ययन अवलोकन गर्नुहोस्। उक्त आयोजनाले दिगो विकास अवधारणा अनुरूप तलको तालिका भर्नुहोस् भनेको छ। तालिका दिएको रहेछ, किताबमा हेर्न सक्छौ तिमीहरू। अनुसार आयोजनाको नामहरू लेख्न सक्छौ है। तिमीहरूले यसरी मैले तालिका भरिदिइसकेको छु, अलिक जुम गरेर हेर है यो सामुदायिक कार्यको चाहिँ।
यसरी हामीले च्याप्टर 2 दिगो विकास पनि सकाइसकेका छौँ। अब हामी च्याप्टर 3 तर्फ लागौँ। च्याप्टर 3 को च्याप्टरको नाम चाहिँ हाम्रो नेपालमा सङ्घीयता रहेको छ। 3 नम्बर 3 च्याप्टरको चाहिँ एकाइ 2 को। यसमा चाहिँ क्रियाकलाप के रहेको छ त भन्दा 1 नम्बरमा समूहमा विभाजित भई प्रादेशिक विकासको अवधारणा र यसको महत्त्व सम्बन्धमा छलफल गरी प्राप्त निष्कर्ष कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। मैले यहाँ चाहिँ गरिसकेको छु। 1 नम्बरको यो उत्तर भयो। त्यस्तै 2 नम्बरमा हेर, सङ्घीयताका प्रमुख विशेषता सम्बन्धमा कक्षामा छलफल गरी मुख्य 5 विशेषता कार्डबोर्ड पेपरमा लेखेर कक्षामा टाँस गर्नुहोस् भनेको छ। मैले यो 2 नम्बरको उत्तर लेखिसकेको छु, तिमीहरूले कक्षामा टाँस्न सक्छौ यो पनि 2 नम्बरको। त्यस्तै 3 नम्बरमा हेर, विभिन्न स्रोत सामग्री अध्ययन गरी अध्ययन तथा जानकार व्यक्तिसँग सोधपुछ गरी चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका चार चारवटा मुख्य कार्यक्षेत्र तालिकामा देखाउनुहोस् भनेको छ। सङ्घीय सरकारको यो भयो, प्रदेश सरकारको यो भयो, त्यस्तै स्थानीय सरकारको यो भयो। मैले यसरी तिनवटा तालिका बनाएर चाहिँ देखाइदिइसकेको छु होइन, फरक छुट्याएको जस्तै देखाइदिएको छु, तिमीहरूले पनि गर्न सकिहाल्छौ। त्यस्तै हामी अब अभ्यासतर्फ गइसकेका छौँ। अभ्यासको 1 नम्बरमा के सोधेको छ त भन्दा हेर त, सङ्घीयता भनेको के हो सोधेको छ। यो चाहिँ सर्ट क्वेसनमा एक्जाममा पनि सोध्न सक्छ, यो पनि तिमीहरूले यहाँ मैले लेखिदिइसकेको छु, तिमीहरू देख्न सक्छौ है। 2 नम्बरमा हेर, नेपालमा सङ्घीयता कार्यान्वयनमा आएसँगै भएका सकारात्मक परिवर्तन लेख्नुहोस् भनेको छ होइन। 2 नम्बरको क्वेसन चाहिँ मैले यहाँ सकारात्मक पक्षहरू चाहिँ लेखिदिइसकेको छु। यसरी आएका परिवर्तन निम्न छन् भनेर लेख, अन्त फेरि लेख्दा राम्रो हुन्छ 2 नम्बरको। अनि 3 नम्बरमा हेर, स्थानीय सरकारका मुख्य कार्यक्षेत्र उल्लेख गर्नुहोस् भनेको छ। स्थानीय सरकार भनेको चाहिँ हाम्रै सरकार भइहाल्यो होइन। स्थानीय सरकार भने स्थानीय स्तरमा रहेको सरकार हो। स्थानीय सरकारको मुख्य कार्यक्षेत्र निम्न रहेको छ भनेर लेख्ने छन् तपाईँले। अन्त पोइन्ट पोइन्ट लेखिसकेको छु मैले, यति लामो यति धेरै चाहिँ लेखेको छु, तिमीहरूले यो सबै लेख्न सक्छौ र आफूले चाहिने जति लेख्न पनि सक्छौ है। 4 नम्बरमा हेर, अब सङ्घीयताको सफल कार्यान्वयनमा ध्यान दिनुपर्ने पक्ष विश्लेषण गर्नुहोस् भनेको छ। यस्ता विश्लेषण गर्न सक्ने क्वेसनहरू चाहिँ एक्जाममा नै आउन सक्छ। अझै उतापट्टि पनि छ हेर, यसको उत्तर यति लेख्नुपर्ने हुन्छ है, अलि धेरै लेख्नुपर्ने हुन्छ। यो यस्तो क्वेसनहरू चाहिँ एक्जाममा आउन सक्छ, त्यसकारण राम्रोसित यो प्र्याक्टिस गर। अब परियोजना कार्य रहेको छ है, परियोजना कार्य चाहिँ मैले गरिरहिनँ। 4 नम्बर अब च्याप्टर 4 हामी आइपुगिसकेका छौँ। च्याप्टर 4 को नाम चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन्। अब च्याप्टर 4 को चाहिँ हामी अभ्यासहरू हेरौँ। सबभन्दा अगाडि चाहिँ हामीलाई क्रियाकलाप दिएको छ। 1 नम्बरमा हेर, नेपालमा सञ्चालित केही राष्ट्रिय गौरवका आयोजना तोकिएको समयमा सम्पन्न हुन नसक्नुको कारण खोजी गरी कक्षा कोठामा प्रस्तुत गर्नुहोस् भनेको छ। मैले यहाँ केही कारणहरू प्रस्तुत गरिदिएको छु, तिमीहरू यो लेखेर कक्षा कोठामा गएर टाँस्न सक्छौ है। 1 नम्बरको भइसकेको छ। त्यस्तै 2 नम्बरमा हेर, विभिन्न स्रोत सामग्री तथा इन्टरनेटका सहायताले चाहिँ नेपालमा सञ्चालित राष्ट्रिय गौरवको आयोजनाको जानकारी सङ्कलन गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ मैले अलिअलि गरिदिएको छु होइन, किताब पनि अलिअलि लेखेको छु, तिमीहरूले यो पनि गर्न सक्छौ है, कक्षामा प्रस्तुत गर्न सक्छौ है। 2 नम्बरको क्वेसनको एन्सर। त्यस्तै अझै पनि यो रहेको छ, यतापट्टि पनि रहेको छ, मैले अलिक बढी लेखिदिएको छु। यो चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू क ख ग घ भनेर लेखिदिएको छु होइन। त्यस्तै अभ्यासमा अब अभ्यास रहेको छ। अभ्यास 1 नम्बरमा चाहिँ विकासको आयोजना भनेको के हो भनेर क्वेसन सोधेको छ। विकास आयोजना भनेको यो हो भनेर मैले लेखिदिइसकेको छु, तिमीहरूले हेर्न सक्छौ। त्यस्तै 2 नम्बरमा हेर त, कस्ता आयोजनालाई राष्ट्रिय गौरवको आयोजना भनिन्छ भनेर सोधेको छ 2 नम्बरको क्वेसन। यसको उत्तर पनि मैले लेखेको छु, अझै उतापट्टि पनि छ। अनि त्यस्तै हेर 3 नम्बरमा राष्ट्रिय गौरवको आयोजना किन महत्त्वपूर्ण मानिन्छन् भनेर भनेको छ। मैले महत्त्वपूर्ण मानिने कारणहरू लेखेको छु। यो कारणहरू तिमीहरूले कपीमा यसरी लेख्नुपर्ने हुन्छ, यसरी लेख्दा पनि हुन्छ हुन त, तर पनि यसरी ठाडो मारेर चाहिँ लेख है, राम्रो हुन्छ। 3 नम्बरको भयो। त्यस्तै 4 नम्बरमा हेर, नेपालमा तोकिएका समयमा विकास आयोजनाका सम्पन्न गर्न कुन कुन पक्षमा ध्यान दिनु पर्ला भनेर भनेको छ। मैले पक्षमा ध्यान दिनुपर्ने कुराहरू मैले लेखिदिइसकेको छु, यसरी पोइन्ट पोइन्ट लेख राम्रो हुन्छ। 4 नम्बरको पनि उत्तर भयो। त्यस्तै 5 नम्बरमा हेर, हुलाकी लोकमार्गले चाहिँ पुर्याउने फाइदाको विवेचना गर्नुहोस् भनेको छ। 5 नम्बर पनि मैले यति मात्रै होइन, उतापट्टि पनि छ। हुलाकी लोकमार्ग भनेको तिमीलाई थाहा छ होला, तिमीले कक्षामा चाहिँ पढेको छ होला, च्याप्टर पढ्दाखेरि थाहा छ होला है। यति लामो लेख्नु पर्ने हुन्छ है। यो क्वेसन चाहिँ एन्सर एक्जाममा आउन सक्छ, अलि बढी अभ्यास गर। यसरी चाहिँ हामीले यो अभ्यास च्याप्टर 4 चाहिँ सकाएर आजको यो एकाइ 2 चाहिँ सकाइसकेका छौँ। यसै अब हामी अर्को भिडियोमा चाहिँ एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता भन्ने एकाइ चाहिँ सोल्युसन गरेर हाल्नेछौँ। यदि तिमीहरूले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेका छैनौ भने सब्सक्राइब गर्न सक्छौ, जसले चाहिँ हामीलाई भिडियो बनाउने मोटिभेसन मिल्नेछ। सो आजको भिडियो चाहिँ यति नै भयो। अब अर्को भिडियोमा भेटौँला। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।